एमएलए नभएको भन्दै पोल्याण्डद्वारा सुमनाको नागरिकताबारे जानकारी दिन अस्वीकार। पोल्याण्डले दुई देशबीच सूचना आदानप्रदान सम्बन्धी सम्झौता अर्थात् म्युचुअल लिगल एग्रिमेन्ट MLA नभएको भन्दै पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता सुमना श्रेष्ठको नागरिकता लगायतका कुनै पनि विषयमा जानकारी दिन अस्वीकार गरेको छ। पोलिस नागरिकसँग विवाह गरेकी श्रेष्ठसँग त्यहाँको पनि नागरिकता रहेको भन्दै उजुरी परेपछि राष्ट्रिय सतर्कता केन्द्रले छानबिन गरेको थियो। केन्द्रले श्रेष्ठसँग धुलिखेल अस्पतालका कार्यकारी निर्देशक डाक्टर रामकण्ठ माकजु र अर्थ मन्त्रालयका उपसचिव रामप्रसाद मैनालीको बारेमा पनि जानकारी दिन अस्वीकार गरेको छ। पोल्याण्डमा नेपालको राजदूतावास नभएकोले केन्द्रले परराष्ट्र मन्त्रालयमार्फत जर्मनीको राजदूतावासलाई त्यहाँ बारेमा अध्ययन गरी जानकारी दिन आदेश दिएको थियो। त्यस्तै पोल्याण्डको परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर जानकारी माग गरेको थियो। तर पोल्याण्डले दुई देशबीच सूचना आदानप्रदान सम्बन्धी सम्झौता नभएको भन्दै उनीहरूको विरुद्ध कुनै पनि जानकारी दिन नसकिने जवाफ दिएको हो। पोल्याण्डको जवाफ प्राप्त भएपछि तत्कालको लागि श्रेष्ठ सहितका तिनैजनाको विदेशी नागरिकता र PR खोज्ने क्रम रोकिएको छ। अब छिट्टै एमएलए गरेर फेरि छानबिन सुरु गरिने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। सुमनाको मात्रै कुरा होइन, सरकारी पदमा रहेका धेरै व्यक्तिहरूको बारेमा छानबिन गर्नु छ। त्यसैले पोल्याण्ड लगायतका केही देशसँग एमएलए गर्नको लागि प्रक्रिया सुरु गर्ने तयारी भइरहेको छ, परराष्ट्र स्रोतको भनाइ छ।